अहिले मुलुकको अर्थतन्त्र संकटग्रस्त अवस्थामा छ। अनियन्त्रित आयात र उच्च व्यापार घाटाले यो संकटलाई मलजल गरिरहेको छ। लामो समयदेखि यो अवस्था रहे पनि सरकारले समाधानको खासै गतिलो कदम भने चालेको थिएन। तर हाल भने एकाएक गभर्नरलाई कारबाही गर्ने दिशामा सरकार अघि बढेको छ। सरकारले कानुनसम्मत नै कारबाही गरेको दावी गरेको छ भने यो अब कसरी अगाडि बढ्छ भन्नेमा पनि आमचासो बढिरहेको देखिन्छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको सुरुवातदेखि नै मुलुकको अर्थव्यवस्थामा अनेकन समस्या आइरहे। वर्षभरि नै तरलता अभाव भोग्नु परेको अवस्थाका साथै उच्च व्यापार घाटा, रेमिटेन्सको घट्दो दरले यो अवस्थालाई जटिल बनाइरह्यो। यो क्रम बढ्दै जाँदा यतिबेला विदेशी मुद्रा सञ्चितमा गिरावट आउने लगायतको समस्या नै देखिन थालेको छ। समस्याका अनेक पाटोसँग जुधिरहेको अवस्थामा सरकार भने राष्ट्र ब्याङ्कमा आफू अनुकूल निर्णय गराउनतर्फ लागेको छ। यही कारण गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरिएको छ। सरकारलाई सहयोग नगरेको आरोपमा कारबाही प्रक्रिया अघि बढाए पनि राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायमा सरकारी हस्तक्षेपलाई विज्ञले राम्रो कदमको रूपमा लिएका छैनन्।
पुष्टि गर्न सक्नु पर्यो, किन सरकारले अब कानुनमै राखेको छ कि यो सम्बन्धी केन्द्रीय ब्याङ्कको गभर्नर लगायत व्यक्तिहरूलाई यसरी हटाउन सक्ने भन्ने बुदागत रूपमा राखेको छ। त्यही बुदाहरू टिपेर गरेको, त्यस कारणले गर्दाखेरि अब सरकारले यो पुष्टि गर्नु पर्यो र एक किसिमले केन्द्रीय ब्याङ्कको स्वायत्तता माथि चाहिँ नि यो प्रहार, त्यसले गर्दाखेरि म अत्यन्त दुखी छु।
अर्थतन्त्रको बिग्रदो अवस्थाबारे आवश्यक सुझाव नदिएकोदेखि सूचना चुहावट गरेकोसम्म आरोपहरू लगाउँदै सरकारले राष्ट्र ब्याङ्कका गभर्नरलाई कारबाही थालेको हो। कारबाहीलाई टुङ्ग्याउन सरकारले छानबिन समिति नै गठन गरिसकेको छ। तर सरकारले कानुनी भन्दा पनि राजनीतिक रूपमा अघि बढ्न खोजेको कानुनका जानकारहरू बताउँछन्।
छानबिन समितिले राष्ट्र ब्याङ्कको गभर्नरले राष्ट्र ब्याङ्क ऐन अनुसार गर्नुपर्ने कर्तव्य पालन गरेन, उहाँले चाहिँ असक्षम हुनुभयो भनेर छानबिन समितिले निर्णय गर्यो भने चाहिँ त्यो चाहिँ र त्यो गरेपछि चाहिँ दफा 22 अनुसार सिफारिस पेस गर्नुपर्छ। सिफारिस पेस गरेपछि नेपाल सरकारले उसलाई चाहिँ कारवाही गर्ने कि नगर्ने भन्ने निर्णय गर्छ। निर्णय गर्दाखेरि सफाइको मौका दिनुपर्छ। त्यसैले यो कानुनी पद्धति अनुसार चाहिँ गएको छ।
नेपालको इतिहासमा गभर्नर निलम्बन गरिएको यो दोस्रो पटक हो। विक्रमसम्म 2056 सालमा पनि तत्कालीन गभर्नर तिलक रावललाई निलम्बन गरिएको थियो। त्यस निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदिएको थियो। अहिले पनि राजनीतिक स्वार्थका कारण कारबाही प्रक्रिया अघि बढेकाले यसको भविष्य के हुन्छ भन्नेमा अन्यल नै छ। तर अन्तिम नतिजा जे होस्, वर्तमान सरकारले गभर्नरमाथिको कारबाहीको औचित्य पुष्टि गर्न नसके थुप्रै प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ।